उदाहरण दिन्छु। एउटा ओपिनियन भर्सेस एभिडेन्स भन्ने कुरा हुन्छ क्या। हामी तर्क चाहिँ जे पनि गर्न सक्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी साइन्स पढ्ने मान्छेले के पढ्नुपर्छ? अङ्ग्रेजी पढ्नुपर्छ भन्छौँ। म भन्छु, एभिडेन्स नै हो भने साइन्स पढ्ने मान्छेले संस्कृत पढ्नुपर्छ। तर ओपिनियन हेर्नु है त म्याम, हामी HEART heart भनेको मुटु भनेर पढाउँछौँ, कार्डियोलोजिस्ट कहाँ पठाउँछौँ, TETH teeth भन्छौँ, डेन्टिस्ट कहाँ पठाउँछौँ, हेर्नु है त। अनि SKIN skin भनाउँछौँ, ऊ गर्छौँ, डर्मेटोलोजी कहाँ पठाउँछौँ, EARTH अर्थ भन्छौँ, अनि त्यसपछि जियोलोजी पढ्न पठाउँछौँ। किन भन्दा ती सबै शब्दहरू चाहिँ संस्कृतबाट आएका छन्। त हेर्नु है त, एभिडेन्स र ओपिनियन बिचमा निकै फरक हुन्छ। हामी पहिला एभिडेन्समा बसौँ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध भएपछि हामी सबै, किनभने यो सिस्टम बनाउन बसेको हो। गीता म्यामले फरक मत राखेको नि त्यही हो, मिनाक्षी म्यामले फरक मत राखेको नि त्यही हो, किशोर सरले भनेको नि कुरा त्यही हो। हामी आफ्नो सेक्टरमा काम गर्छौँ, पहिला हामी एभिडेन्समा कुरो गरौँ भन्ने मेरो विनम्रतापूर्वक अनुरोध छ। 16औँ योजनालाई पल्टाउनुपर्छ। अब हामीले सरकारले गरेको अरू कुरामा हामी काम गर्न सक्दैनौँ क्या। हेर्नुहोस् है त, कि हामीले संविधानमा टेक्नु पर्यो, कि हामीलाई टिओआर दिएको, उसको शिक्षा ऐनमा हामीलाई टिओआर दिएको रहेछ क्या, चिठीमा टिओआर दिएको छ कि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमावलीमा बसेर काम गर है भनेको छ। शिक्षा मन्त्रालयले त्योभन्दा दिएको छैन कि शिक्षा मन्त्रालयसँग कुरा गर्नु पर्यो। हेर्नुहोस् है, हामीसँग यो चिज डिस्कसन गर्दै जाँदाखेरि 16औँ योजनाले शिक्षा र स्वास्थ्यलाई राख्छ है किशोर सर। अब हामीले यसको बारेमा तर्क गर्दै गर्दाखेरि हामीले 16औँ योजनालाई च्यालेन्ज गर्ने गरी काम गर्न सक्दैनौँ। एउटा चिज हामीले बुझ्नुपर्छ, जसरी संविधानले हामीलाई यो यसरी यो शिक्षा सबै चिज मिक्स गर्न अधिकार दिएको छैन, 16औँ योजनाले शिक्षा र स्वास्थ्यलाई छुट्याएर कुरा गर्न अधिकार दिएको छैन। हामी शिक्षा मात्रै गऱ्यौँ भने त एकाङ्गी भइहाल्यो नि। अहिले 16औँ योजनालाई च्यालेन्ज गर्न हामी सक्छौँ सक्दैनौँ? दोस्रो कुरा,
मेन्टल हेल्थ, फिजिकल हेल्थ एउटै आउँछ।
मजा लागेको गीता ma'am, thank you very much. अझ हजुरले यसो भनिदिनु भएको भए अझ सजिलो हुन्थ्यो कि हामी जस्ता मान्छेलाई बुझ्नलाई। हेर्नुहोस् है त, युएसको फ्रोबेलको एप्रोच हो, फ्रोबेलको स्मिथले लगिन त्यो प्री किन्डरगार्टेन, फ्रोबेलको प्ले बेस छुट्टै हो। फ्रोबेलको केही चिज लिने, अर्कोको केही चिज लिने, अर्कोको केही चिज लिने हामी गऱ्यौँ भनेदेखि हाम्रो संस्कृतमा एउटा उदाहरण छ क्या, म चाहिँ संस्कृतको विद्यार्थी, त्यही भएर संस्कृतको उदाहरण धेरै आयो। विनायक प्रकुर्वाणो रचयामास वानर भन्छ क्या, ऊ बनाउन, गणेश बनाउन लागेको सबै चिज ब्युटिफुल्ली बनाइदियो, एउटा सुँड यता राख्नुपर्ने पछाडि राखिदिएछ क्या। त्यतिले मात्र कहिलेकाहीँ हामीले तलको चिज बेसिक फाउन्डेसन बुझेनौँ भने प्रब्लम हुन्छ। जस्तो चाइनाको 3 वर्षको कुरो चाहिँ मैले पढेको, हजुरले पढेको र मैले पढेको फरक हुनसक्छ। हजुरले पढेको नि मैले हङकङको मोडलमा यो चिज देखेको छु।